नमस्कार। हामी श्री स्वस्थानी व्रतकथाको निरन्तर वाचनमा रहेका छौँ। श्री स्वस्थानी व्रतकथा वाचन गर्नु पूर्व पुष्पाञ्जली लिउँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रतकथामा हामी स्वस्थानी व्रतलाई कथात्मक रूपमा मात्रै पनि अनुष्ठान गर्न सक्छौँ भन्ने कुराको निदर्शन प्राप्त गर्न सक्छौँ। व्रत उद्यापन, पूजाआजा विधि सम्पूर्ण गर्नुपर्छ नै भन्ने पनि छैन। श्री स्वस्थानी व्रत कथा सुने मात्रै पनि र सुनाए मात्रै पनि अमोघ पुण्यलाभ हुन्छ भन्ने कुराको दृष्टान्त हामीले अनेक शास्त्रहरूबाट पाउँछौँ। श्री स्वस्थानी भित्रैबाट पनि यो दृष्टान्त हामीले सजिलै पाउन सक्दछौँ। ब्रह्मा, विष्णु, रुद्र, वरुण देवता, इन्द्र, रुद्र, मरुद्गण दिव्य स्तोत्रहरू उनीहरूले गाउने गर्छन् श्री स्वस्थानी देवीकै। उहाँहरूमा पनि निरन्तर सतत शक्ति प्रदान गर्ने देवीको रूपमा श्री स्वस्थानी देवी हुनुहुन्छ। साम सङ्गीतका मर्मज्ञ ऋषिहरू, वेदविज्ञ ऋषिहरू सबैले अङ्ग पद क्रम विन्यासद्वारा सम्पूर्ण वेदहरूको स्तुति जसले गाएका हुन्छन्, त्यस्ता योगीहरूको ध्यानको अवस्थामा तल्लीन भएको क्रममा मनद्वारा दर्शन गरिरहेका हुन्छन् श्री स्वस्थानी परमेश्वरीको। त्यसैले बहिर्मुख चित्तवृत्तिद्वारा होइन, अन्तर्मुख चित्तवृत्तिद्वारा समग्र रूपमा श्री स्वस्थानी देवीलाई हामी मन रूपमा, मन मस्तिष्कमा स्थापित गर्न सक्छौँ। स्वस्थानी देवी स्वयं प्रकाश हुनुहुन्छ, देदीप्यमान हुनुहुन्छ र हामी उहाँलाई आफूभित्र धारण गर्दछौँ। श्री सम्पत्ति समृद्धिले युक्त होइन्छ सरस्वतीको आराधना गर्दा। श्री सम्पत्ति र समृद्धिले युक्त भएकी, चन्दन लेपन गर्नाले तेजिलो शरीर भएकी, सेतो वस्त्र धारण गरेकी, चमेलीको मालाले सुशोभित भएकी, राम्रा कुण्डलद्वारा अलङ्कृत भएकी, मोतीका हारहरूद्वारा सुशोभित भएकी, सम्पूर्ण ज्ञानको प्रतीक स्वरूप पुस्तक धारण गरेकी, हातमा रुद्राक्ष माला धारण गरेकी त्रैलोक्य माता सरस्वती तपाईँ सधैँ हाम्रो जिब्रोमा वास गर्नुहोस् भनेर हामी श्री स्वस्थानी व्रतकथा वाचन गर्नु पूर्व प्रार्थना गर्दछौँ। जसको कृपाले लाटो पनि राम्ररी बोल्न सक्षम हुन्छ, लङ्गडो पनि पर्वतमाथि पुग्न सफल हुन्छ। हे परमानन्द, हे माधव, हामी हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। जसका आशीर्वादले भगवान नारायणको कथा भन्न हामी सक्षम हुन्छौँ, त्यस्ता अपरिमित तेजले परिपूर्ण व्यासजीलाई पनि हामी नमन गर्दछौँ। नारायण भगवान, नरश्रेष्ठ, विद्याकी देवी सरस्वती र व्यासलाई सदा सर्वदा नमस्कार गरेर हामीले पुष्पाञ्जली लिँदै श्री स्वस्थानी व्रतकथा आरम्भ गर्दा त्यस आरम्भिक क्षणमा जुन प्रकारको सिद्धि प्राप्त हुन्छ त्यस सिद्धिलाई सधैँभरि मनमा ग्रहण गरेर अघि बढ्नु पर्दछ। श्री स्वस्थानी परमेश्वर्यै नमः। हामीले यस अगाडिका क्रमहरूमा श्री स्वस्थानी व्रतकथामा गोमा ब्राह्मणीको जन्म, गोमा ब्राह्मणी 7 वर्ष पुग्न लाग्दाखेरि शिव भट्ट ब्राह्मणले वर खोजी हिँडेको अवस्था, किनभने 7 वर्षमा त्यस बेलामा विवाह गरिने प्रचलन रहेको थियो। वर खोज्दै जाँदाखेरि कहीँ पनि वर नभेटेर 70 वर्षका शिव शर्मालाई घरमा ल्याउनु पर्ने एउटा बाध्यात्मक अवस्था, किनभने देवाधिदेव महादेवले स्वयं श्रापित भइसकेपछि त्यो श्राप पूर्ण हुने नै पर्ने थियो। त्यही श्राप पूर्ण हुनकै निमित्त तयार भएको त्यो एउटा प्रपञ्च पनि थियो, एउटा दृष्टान्त पनि थियो।
त्यसै दृष्टान्तलाई आत्मसात गरेर तयार भएको कथा भित्रको एउटा प्रसङ्ग थियो गोमा ब्राह्मणीको जन्म। जसै शिव शर्मा ब्राह्मण शिवभट्टका घरमा आए, बसे र विवाह आदि सुरुवात भयो र गोमा ब्राह्मणीसँग 7 वर्षकी कन्यासँग शिव शर्मा ब्राह्मणको विवाह सम्पन्न भयो। गोमा ब्राह्मणीले ज्ञानगुणका कुरा गरिन् अघिल्लो दिन राति आमासँग। सती ज्यादै खुसी भइन्, छोरी ज्यादै ज्ञानी रहेछ भनिन्। यस्ता तरहले रातभर आमा छोरी दुवैजना ज्ञानगुणका कुराहरू गरिरहेका थिए। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाके। शिव शर्माको कपाल खौरन र गोडाका नङ काट्न लगाए। शिव शर्मालाई मन परेको खाना लगाउन दिए। सुखशैलमा राखे। अलि हृष्टपुष्ट पनि हुँदै आए। पछि शिवभट्टले विवाहको शुभलग्न ठहर्याए। कन्यादानका अनेक सामग्रीहरू तयार गरियो। धुमधामका साथ मङ्गल यात्रा गराई आफ्ना मर्यादाले गोमालाई अनेक अनेक हिरा मोती मणिमाणिक्य आदि लगाएर ज्यादै सुन्दर बनाएर सब सुन्दर वस्त्रालङ्कार पहिर्याएर शिव शर्माका साथमा कन्यादान दिए। एउटा अमेल विवाह जस्तो तर ज्यादै नै शोभनीय विवाहको रूपमा देखा पर्यो शिव शर्मा र गोमा ब्राह्मणीको विवाह। गोमा ब्राह्मणीले शिव शर्माका गलामा फुलको माला लगाई प्रदक्षिणा गरिन्। कन्यादानको कार्यक्रम सम्पन्न गरेपछि शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणादान दिई विदा गरे। गोमा पनि शिव शर्मालाई बहुत प्रीतिले सेवा गर्न थालिन्। अहिलेलाई त्यसै घरमा बसिरहेका थिए उनीहरू दुवैजना। प्रसङ्ग हामीले यसअगाडि यहाँहरूलाई सुनाइसकेका थियौँ। श्रीस्वस्थानी व्रतकथामा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा र गोमाको विवाहपछि शिवभट्टका घरमा धेरै दिनसम्म शिव शर्मा रहँदा भए। करिब करिब 8-10 वर्षै बित्यो। त्यस बेलाको 8-10 वर्ष भनेको अहिलेको 1-2 महिना जस्तै हो। समयलाई अलिकति कन्भर्ट गरेर बुझ्नुपर्ने हुन्छ हामीले। त्यसरी 8-10 वर्षै बित्यो शिवभट्टको घरमा शिव शर्मा बसेको। एक दिन शिव शर्माले आफूलाई अलिकति हृष्टपुष्ट भएको, खाना पाएको, हेर्दा अलि सुन्दर पनि देखिएको जस्तो सम्झिए। होइन, अब यहाँ मात्र बसेर के गर्ने, घर जानु पर्यो भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता, हे माता, हे पिता शिवभट्ट, हे माता सती, तपाईँहरूका कृपाले गर्दा, तपाईँहरूको कृपाकै कारणले मैले कन्यादान पाएँ। म यहाँ कन्यादान लिइसकेपछि बसेको पनि धेरै समय भयो। घरमा हेरविचार गर्ने कोही छैन। यदि हजुरहरूको आज्ञा पाए घर जाने थिएँ। शिव शर्माका कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त तपाईँकै घर हो, हाम्रो पो को छ र? हामी पनि तपाईँकै हौँ, यो सबै सम्पत्ति पनि तपाईँकै हो, त्यसैले जान्छु नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, मलाई एकपटक जान दिनुहोस्, बरु घरको हेरविचार गरेर चाँडै नै आउला। मेरो पनि त को छ र? बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउन दिने पनि तपाईँ, यस्ता तपाईँलाई छोडेर म कता जाउँला र? आफ्ना स्वामी शिव शर्माले यति भनेको सुनि गोमा ब्राह्मणले पनि भन्दछिन्, हे स्वामी, यसरी जाने मन नगर्नुहोस्। यदि तपाईँ जाने नै भए मलाई पनि सँगै लिएर जानुहोस्। तपाईँलाई मात्रै एक्लै जान म दिने छैन। तपाईँ बिना म यहाँ कसरी रहौँली? गोमाले यति भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्यावस्था छ, मसँग जान सकैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नुपर्छ, धेरै दिन वनमा बास बस्नुपर्छ। त्यस्ता एक्लास वनमा नाना किसिमका वन्यजन्तुहरू हुन्छन्, तिनीहरूको डर हुन्छ। तिमी आफ्ना इच्छामा खाई खेली हुर्किएकी, कहिल्यै घरदेखि बाहिर ननिस्केकी, घाम पानीको दुःख नभोगेकी, फेरि मेरो चाहिँ वृद्धावस्था छ, कसैले बाटामा तिमीलाई दगा गरी हरण गरेर लैजाला, त्यसैले तिमी यहीँ बस, म घर गएर खबर बुझी 2-4 महिनामा फर्किएर आइपुगिहाल्छु। 2-3 महिना भनेको कति नै हो र? यसरी शिव शर्माले गोमा ब्राह्मणलाई सम्झाउँदा भए, हे स्वामी, तपाईँ 2 महिना 3 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ। अब त शीत ताप र भोकदेखि दुःख पाउली भनेर मलाई भन्नुहुन्छ, पहाड चढ्नुपर्छ, वनमा वास गर्नुपर्छ, नाना किसिमका जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि त पाउला नि। जो अवस्था तपाईँको हुन्छ सो अवस्था मेरो पनि त हुन्छ नि। तपाईँलाई छोडी यहाँ म बस्दिनँ, मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मर्नेछु स्वामी। गोमाका यस्ता कुरा सुनेपछि शिव शर्माले भने, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासँग बिदा माग। अब हामीले यहाँका प्रसङ्गहरूलाई सरसर्ती हेर्दाखेरि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीको कोखमा स्वयं पार्वतीले गोमा ब्राह्मणीको रूपमा जन्म लिएकी थिइन्। शिव शर्मा स्वरूपमा ब्राह्मण बनेर केही नभएको जस्तो नराम्रो कुप्रो बुढो देखिएर अगाडि बस्ने पनि स्वयं महादेव नै थिए। अब महादेव कस्ता हुनुहुन्छ त? आफै श्राप दिनुहुन्छ, त्यो श्राप पुरा गर्नको लागि आफै अनेक अनेक रूप धारण गर्नुहुन्छ। नत्र त बुढो त्यति बुढो भइसकेको 8-10 वर्ष बस्दाखेरि 70 वर्षको मान्छे 78-69 वर्ष भइसकेको अवस्थामा घर जान्छु भन्दा छोडिदिन्थे होलान्। गोमा ब्राह्मणी 7 वर्षकै हुँदा विवाह भएको, 10 वर्षपछि त 70 वर्षकै भएकी थिइन् होला। घर जान्छु भन्दा छोडिदिए भइहाल्थ्यो। मानिसको मन नै हो, त्यस्तो होइन। किनभने गोमा ब्राह्मणीको रूपमा स्वयं पार्वतीले जन्म लिएकी थिइन्। शिव शर्माको रूपमा स्वयं महादेव आफै आउनुभएको थियो। भिक्षुकको रूपमा स्वयं महादेव आफै गएर श्राप दिनुभएको थियो। यो सब देवाधिदेव महादेवको प्रपञ्च। यिनै प्रपञ्चलाई गहिरो तरिकाले विश्लेषण गर्नुपर्ने हुन्छ, अनि मात्रै श्री स्वस्थानी व्रतकथा बुझिन्छ। गोमाले भनिन्, तपाईँलाई जस्तो दुःख हुन्छ मलाई पनि त्यस्तै हुन्छ, के फरक पर्छ, म त तपाईँलाई छोड्दिनँ। यो प्रीति हो, यो प्रणयभित्रको श्रीमान श्रीमती बीचको भाव हो, विशिष्टता हो। तपाईँ मलाई एक्लै छाडी जानुभयो भने म आत्महत्या गरेर मरिदिन्छु। त्यसो भन्ने बित्तिकै लोग्ने मान्छेहरू तर्सिन्छन्। गोमाका त्यस्ता कुरा सुनेपछि शिव शर्माले भने, हे प्रिय, त्यस्तो नभन, त्यस्तो भन्छौ भने तिम्रा बाबा आमासँग गएर बिदा माग। अनि गोमा ब्राह्मणी आफ्ना पिता मातासँग छेउमा गइन् र भन्दछिन्, हे पिता, हे माता, म पनि मेरा स्वामीसँगै जान्छु, बिदा दिनुहोस्। यस्ता कुरा सुनेपछि चिन्तित हुँदै गोमाका बा आमा भन्दछन्, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो त वृद्धावस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटी मात्रै हौ। तिमीले पनि छोडेर गयौ भने हाम्रो हेरचाह कसले गर्ला, पानी पनि कसले पियाउला, तिमी पनि नभए हामीलाई त चन्द्रमा नभएको रात जस्तै लाग्नेछ। जसरी रामचन्द्र र सीता नहुँदा राजा दशरथको प्राण गएथ्यो, त्यस्तै गरी तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ छोरी। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी यो सम्पत्तिको समेत स्याहार सम्भार गरी बस। अहिले तिम्रा पतिलाई मात्र जान देऊ, 2 महिनापछि त उहाँ पनि फर्केर आइहाल्नुहुन्छ नि। आफ्ना बाबा आमाका यस्ता वचन सुनेपछि गोमाले जवाब दिन्छिन्, हे माता पिता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्नो आफन्त जे जे छ संसारमा त्यो सबै पति हो। तपाईँहरूले स्मृतिशास्त्र र पुराणहरूको अध्ययन गर्नुभएकै छ, सुन्नुभएकै छ। पति पत्नी भनेका एक अर्काका सहयोगी हुन्। तिनीहरू सुखमा पनि सँगै दुःखमा पनि सँगै रहनु आवश्यक छ। यसबाट दाम्पत्य जीवन अत्यन्त सहज हुन्छ। रामचन्द्रलाई वनवासको आदेश मिलेकोमा माता सीता पनि सँगै जानुभएको थियो। यसबाट जस्तै दुःखमा पनि एकअर्काको साथ छोड्नुहुन्न भन्ने सन्देश मिलेको छ। फेरि वनवासको पीडा बेहोर्दै गर्दा रावणले माता सीताको हरण गरेर अर्को दुःख थपिदियो। त्यसपछि राम र सीता आपसमा छुट्टिनु पर्दाको अवस्था कति दयनीय भएको थियो, तपाईँहरूले बुझ्नुभएकै छ। वास्तवमा पति पत्नी भनेका एउटा रथका दुई पाङ्ग्रा हुन्। एउटा रथलाई राम्ररी चलाउन दुईवटा पाङ्ग्राको आवश्यकता भए जस्तै परिवार रूपी रथलाई राम्ररी चलाउन पनि पति पत्नीको आपसी सहयोग र सद्भाव चाहिन्छ नै। पति पत्नी मध्ये एकले अर्कालाई रिस गर्ने, झगडा गर्ने, विवाद बढाउने, मारपिट गर्ने जस्ता कार्य शास्त्र विरुद्ध हुन्, समाज विरुद्ध हुन्। त्यस्तो गर्नेको कहिले पनि भलो हुँदैन। यहाँसम्म कि एकले अर्कालाई लुकाएर खानु पनि गलत हो भन्ने नीति वचन छ। यस्ता शास्त्र सम्मत वचनको पालना गर्नुपर्छ भन्ने कुरा त यहाँहरूले मलाई नै त सिकाउनु भएको हो नि, बिर्सिनुभयो? हे मातापिता, यस कारणले मलाई मेरा पतिसँग जान नछेक्नुहोस्। फेरि मेरा पति वृद्ध हुनुहुन्छ, म नभए बाटामा कसले उहाँको स्याहार सुसार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत पनि त बस्नु हुँदैन नि, यो पनि त भनाइ प्रचलित छ। बरु फेरि हामी चाँडै नै फर्कनेछौँ, अहिलेलाई भने मलाई मेरा पतिसँगै जान दिनुहोस् हे माता पिता। गोमाका यस्ता वचन सुनेर ध्यानपूर्वक सोचे शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, ठिकै हो, छोरीले सही भनी जस्तो लाग्यो। यति ज्ञानी भएकी छ छोरी, यति सानो उमेरमा छोरीको यो ज्ञानले गर्दाखेरि हामीलाई पनि आँखा खुलिरहेको छ। आफ्नो पति पत्नी भनेको एक अर्काका एउटा रथका दुई पाङ्रा भएको हुनाले छुट्टिनु हुँदैन, सँगै जानुपर्छ। यसै पनि शिव र पार्वती भनेका अर्धनारीश्वर हुन्। स्वयं शिव शर्मा ब्राह्मण शिवजीको स्वरूपमा हुनुहुन्छ, पार्वतीलाई त छोडेर जान सक्नुहुन्न। स्वयं पार्वती गोमाको स्वरूपमा हुनुहुन्छ, शिव र शर्मालाई त छोडेर बस्न सक्नुहुन्न। किनभने संसार परिचक्रमा शिव पार्वतीको जस्तो प्रणय सम्बन्ध अरू कसैको पनि छैन, कहीँ पनि छैन। यो नै नमुना लायक सम्बन्ध हो। यसै सम्बन्धले दुनियाँलाई नवीन निर्देशन दिएको छ, नयाँ कुराहरू सधैँ सिकाइरहेको छ। गोमा ब्राह्मणले भनिन् आफ्ना पिता मातालाई, मलाई जान दिनुहोस्, मलाई रोक्नुको कुनै औचित्य छैन, किनभने म मेरा पति बिना रहन सक्दिनँ। मेरा पति नै सर्वस्व हुन्। पिता माता भनेको त जन्म दिने हुन्, कर्म दिने हुन्, त्यसपछि धर्म दिने, मर्म दिने, समग्र जीवन दिने भनेको पतिले नै हो। त्यसैले म पतिका साथमा जान्छु भनेर जसै गोमा ब्राह्मणीले भनिन्, यो कुरा ध्यानपूर्वक सुने शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले। ध्यानपूर्वक सुनिसकेपछि उनका बाबा आमाले आँखाबाट बरबरी आँसु झारे। छोरी कति ज्ञानी भइसकी छ, कति छिटै ठुली भइसकी छ, कति छिटै ज्ञान वृद्धता पनि आइसकेछ, वयोवृद्धता पनि आइसकेछ। आफ्नो काखमा हिजो खेलेकी छोरी आज यस्तो भइसकेछ भन्ने एउटा अनुभव पनि भयो। त्यो अनुभवलाई आफूभित्रै गुम्स्याइरहँदाखेरि आँखाबाट आँसु पनि झरे। त्यसपछि ल हुन्छ त छौ, जाऊ छोरी भने। अनेक प्रकारका थरी थरी लुगा कपडा गहनाहरू मणिमाणिक्यहरू धन थियो, छोरीलाई पहिर्याए, कोसेलीको रूपमा केही सम्पत्ति राखिदिए। त्यसपछि गहना कपडाले पहिर्याए, शिव शर्मालाई पनि सुन्दर बनाए, धन सम्पत्ति डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्ररी लगे भने डोलेहरूलाई अराए, हामीलाई नबिर्सिए छोरी, चाँडै आयो है भनेर धरधरी रोए। अनि गोमालाई भने, गोमाले टोलीबाट ओर्लेर आफ्ना बाबाआमालाई प्रणाम गरिन्, आफ्ना साथी सङ्गीहरूलाई पनि नबिर्सी है, बस है भनिन्। सबैसँग बिदा मागेर फेरि डोलीमा चढिन्। माइतीबाट पति शिव शर्माका साथ आफ्नो घरतर्फ प्रस्थान गरिन्। हाम्रो अहिलेको वर्तमान सामाजिक अवस्था शिव पार्वतीको यस्तै प्रणय लीलाबाट नै विकसित अवस्था होइन र? पक्कै पनि हो। किनभने शिव पार्वती जसरी विवाहमा डोलेहरूका साथ डोलीमा चढेर बाहिर निस्किए, गोमा ब्राह्मणी र शिव शर्माको स्वरूपमा, अहिले हाम्रो पनि त, हाम्रो समाजमा पनि त यस्तै प्रकारले छोरी चेलीलाई अन्माउने प्रचलन रहेको छ। यसै अन्माउने प्रचलनभित्र अन्माउँदाको पीडा जन्माउँदाको पीडाभन्दा बढी पीडा हुन्छ। जन्माउँदा बरु त्यति पीडा हुँदैन रे, अन्माउँदा त्यति बढी पीडा हुन्छ। त्यो पीडालाई देखाइने प्रचलन होइन, देखिने कुरा होइन, त्यो मनबाट अनुभूत गरिने कुरा हो। त्यही मनबाट अनुभूत गरिने कुरा यहाँ पनि गोमा ब्राह्मणलाई अन्माउँदाखेरि सती ब्राह्मणीका आँखाबाट धरधरी आँसु भयो। शिवभट्ट ब्राह्मण आफूले हेर्न सकेनन् छोरीलाई बाहिर पठाउँदाखेरि, धरधरी रुन मात्रै सुरुवात गरे। यही रुने उपक्रमसँगै श्री स्वस्थानी व्रतकथाको 21औं अध्याय पर्यन्तको कथा यहाँ प्रस्तुत भयो। आउनु श्रोता, आजको लागि पुष्पाञ्जली लिउँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृतेर्स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्रीस्वस्थानी व्रतकथामा गोमा शिव शर्माको शिवभट्ट र सतीदेवीको घरबाट बहिर्गमनको प्रसङ्ग हामीले सुनायौँ। आजको लागि नमस्कार।